सामना परिवारको यो गीत
प्रशिक्षण कार्यक्रम उद्घाटन समारोह अध्यक्ष कमरेड, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका सबैका पिबिएम तथा जनसांस्कृतिक महासंघका अध्यक्ष कमरेड माइलाजी, काठमाडौँ जिल्लाका सेक्रेटरी सिसिएम कमरेड चिरन्जी, कमरेड आरोह लगायत उपस्थित महासङ्घका महासचिव सिसिएम कमरेडहरू र यो प्रशिक्षणमा शिक्षा दिनुको लागि, ज्ञान प्रदान गर्नुको लागि उपस्थित प्रशिक्षक मित्रहरू, कमरेडहरू र प्रशिक्षार्थी सामना परिवारका कमरेडहरू, अरू सहभागीहरू सबैमा म जनप्रिय पार्टीभित्रबाट न्यानो लाल सलाम दिन चाहन्छु। कमरेडहरू, एउटा खुसीको कुरा हो, तर हामी निकै नै एउटा संवेदनशील अनुभूतिसहित आन्दोलनमा छौँ। यही समयमा हाम्रो यो एउटा महत्त्वपूर्ण एउटा सांस्कृतिक प्रशिक्षण कार्यक्रम सुरु हुँदैछ। सामना परिवारको एउटा प्रशिक्षण यहाँ चल्दैछ। यो एउटा राष्ट्रिय महत्त्वको कार्यक्रम हो र यसलाई हामी सबैले चाहिँ सफल होस् भन्ने शुभकामना व्यक्त गरौँ र पार्टीको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। सामना परिवार भनेको एउटा क्रान्तिकारी आन्दोलनको सन्तान हो, यो हामी सबैलाई थाहा छ। पञ्चायतसँग लड्दै गर्दाखेरि पनि एउटा जनवादी सांस्कृतिक कर्मीहरू, कलाकारहरू थिए, तर पञ्चायत गएर अनि संसदीय व्यवस्था नेपालमा आयो। संवैधानिक राजतन्त्र सहितको संसदीय व्यवस्था आएपछि त्यति बेला पार्टीकै एउटा पहलमा कमरेड मणि थापाहरू सहितको, खुसीराम पाखरिन, मणि थापा सहितको एउटा नेतृत्वमा यो पहिलोचोटि यो एउटा सामना परिवार खडा गरिएको थियो र हामी सँगसँगै छौँ। त्यो परिवारमा हामी सहभागी त बनेनौँ, तर त्यसलाई मद्दत गर्ने, व्यवस्थापन गर्ने अनि यसरी नै कार्यक्रमहरू आयोजना गराउनेमा लगभग 47-48 सालदेखि हामी सँगसँगै छौँ र कमरेड माइला यहीँ हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छँदैछ, अरू कमरेडहरू पनि हुनुहुन्छ। त्यसपछि चाहिँ सामनाको एउटा अभियान सुरु भयो। त्यसमा ध्रुव ग्यावली, भाङ्गाजी गुरुङ, थुप्रै साथीहरू अहिले भइरहेका हाम्रो पूर्ण घरतीहरू लगायतको ठुलो एउटा मतलब प्रतिभाहरू त्यहाँ केन्द्रित भयो, महिलाहरू त्यसमा आउनुभयो र सामनाले देशव्यापी रूपबाट एउटा ठुलो जागरण पैदा गरेको थियो। क्रान्तिको पक्षमा, जनयुद्धको पक्षमा, परिवर्तनको पक्षमा, जनताको पक्षमा निकै ठुलो अभियानहरू चलाएको थियो। त्यति बेला अब सामनाले गाउँदाखेरि हामी कलेज कलेजमा लान्थ्यौँ। त्यति बेला हामी विद्यार्थी तपाईँहरूकै उमेरको हुँदाखेरि कतै झगडा पर्ने हेर्नुहोस्, कतै गाउन पनि नदिलान् जस्तो, कतै गाउँदाखेरि पुरा ओहिरेर आउने, थाम्नै नसकिने विविध खालका हुन्थ्यो कि अनुभूतिहरू। तर सामनाले एउटा ठुलो एउटा लहर होइन सांस्कृतिक आन्दोलनमा लिएको थियो र जनयुद्ध निर्माण गर्नेमा पनि यसको भूमिका रह्यो। जनयुद्धलाई जनतामा पुर्याउने, सफल गराउनेमा पनि सामना परिवारको ठुलो भूमिका छ। त्यसैले एउटा क्रान्तिकारी आन्दोलनको असल सन्तानको रूपमा यसले चाहिँ सेवा गर्दै आएको छ र यो सामना परिवार आफैले थुप्रै खालका यसका सन्तानहरू, प्रतिभाहरू जन्माएको पनि छ। नेपालको सांस्कृतिक आन्दोलनमा सामना परिवारको योगदान निकै उच्च स्तरको छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ र कसैले पनि यसलाई अहिले इन्कार गर्दैन भन्नुहोस् न। यद्यपि अहिले त सामना परिवार हामीसँग मात्रै छ, सुसङ्गठित प्रकारले अहिले नेकपासँग मात्रै सामना परिवार छ। सामनाका विभिन्न तपाईँको चाहिँ ऊहरू चाहिँ प्रतिनिधि आदि इत्यादि त माओवादी केन्द्रमा पनि हुनुहुन्छ। त्यसपछि गएर सायद वैद्यजीमा पनि एक दुईजना साथी त हुने कुराहरू भयो, छुट्टै कुरा हो। तर लगातार संस्थागत ढङ्गले आन्दोलनको रूपमा चाहिँ हामीसँग छ, नेकपासँग छ र लगातार फेरि पनि एउटा सांस्कृतिक जागरणको आन्दोलन सञ्चालन गरिरहेको छ। जब नेपालको के अरे कम्युनिस्ट आन्दोलन विशेष त 64-65 पछि एउटा तपाईँको माओवादी आन्दोलनमा समस्याहरू अलिकति विचलनहरू चाहिँ देखा पर्न खोजे। विचलनको विरुद्धमा पनि सबभन्दा पहिला सङ्घर्ष छेड्ने मध्येमा त्यति बेला माइलै हुनुहुन्थ्यो होइन। यो सामना परिवार नै भयो कि यता पार्टीमा हामी भयौँ होइन, सँगसँगै हुँदाखेरि पनि के एउटै पार्टीमा प्रचण्ड कमरेडहरूसँग अनि त्यसपछि सबै हुँदाखेरि पनि अब कहिले नाचघरमा देखा, त्यति बेला पैसा पनि हुने अलिकति हेर्नुहोस् है, सजिलो पनि हुने।
कहिले नाचघरमा देखाएको छ, कहिले तपाईँको चाहिँ प्रज्ञामा, कहिले कहाँ। प्रचण्ड कमललाई हेर्नै आउन छोड्नु थाल्नुभयो त भन्नुहोस् न होइन। अब भन्दा त्यो ठुला ठुला तपाईँको आलोचनाहरू चल्यो कि त्यहाँ होइन। माओवादी अब त्यो अहिले जो माओवादी केन्द्रमा हुनुहुन्छ पराए जसो त सामना भनेको त अब गाली एक प्रकारले सराप्ने टाइपको पनि भयो, यी मान्छेहरू चाहिँ भने जस्तो पनि भयो भन्नुहोस् न होइन। तर चाहिँ हामीले रोकेनौँ भन्नुहोस् न, हामीले सुख दुःख जसरी पनि सामनालाई चाहिँ हामीले बचाइराख्यौँ होइन। त्यसलाई फर्काइदिने यताउता पार्ने प्रयत्नहरू पनि भयो कि, तर चाहिँ हामीले त्यसलाई एकदमै व्यवस्थित प्रकारले चलायौँ। त्यसमा महिलाले त्यति बेला फेरि अब गुटहरू थियो भित्र, पार्टीभित्र विचार समूह भन्ने थियो कि होइन, यता वैद्य भन्ने, त्यसपछि गएर अब बाबुराम, त्यसपछि प्रचण्ड कपिल, ठुल्ठुला बहसहरू हाम्रा थिए। त्यो भित्र विशेष त माइलासँग सल्लाह गरेर मैले त्यो तपाईँको व्यवस्थापनमा निकै जोड पनि गरेँ भन्नुहोस् न। चलाइयो त्यसलाई, टिकाइयो जसरी पनि साथीहरूलाई भनेर यता र उता गरेर टिकायौँ। त्यसपछि फेरि अर्को क्रान्तिको तयारी चलिहाल्यो। एकीकृत जनक्रान्ति हामीले संश्लेषण गरेपछि र माओवादीसँग विद्रोह गरेपछि सामना परिवार पनि ठुलो स्केलमा आयो क्या हामीसँग होइन। संस्था नै आएको जस्तो हामीसँग भयो। नआएको बिचमा बस्ने साथीहरू पनि छुट्टै सामना बनाएर टिक्ने स्थिति चाहिँ बनेन कि। प्रचण्ड कमिटीले माओवाद त चलाउनु भयो, बेला बखतमा चुनावी अभियान यताउता हुँदाखेरि सामना भनेर नचाउँदै हिँडाउने केही त हुने कुरा भयो। तर हामी जस्तो पूर्णकालीन भएर स्पेसल्ली नै तपाईँको सांस्कृतिक आन्दोलनलाई चाहिँ होइन बचाउने गरी जनतामा पुर्याउने गरी चाहिँ उहाँहरूको अहिले छैन भन्नुहोस् न। एउटा तित्तर बित्तर छ, स्रोत साधन सुविधाहरू त उहाँहरूसँग अलिकति हुने नै भयो, तर आन्दोलनको रूपमा चाहिँ बन्न सकेन। त्यसपछि गएर सामना परिवार फेरि एकीकृत जनक्रान्तिको अभियान संलग्न भयो। 2 वर्ष हामीमाथि प्रतिबन्ध लाग्यो हेर्नुहोस्। त्यो प्रतिबन्धभित्र पनि सामना लगायतका सबै कलाकार भाइहरूले धेरै दुःख गर्नेमा तपाईँहरू हुनुहुन्छ भन्नुहोस् न होइन। त्यो एकीकृत जनक्रान्तिको के भन्छ प्रचार प्रसार, त्यसलाई चाहिँ जनतामा स्थापित गर्ने, सहभागी गराउनेमा पनि सामना परिवारले एउटा अग्रणी भूमिका चाहिँ पुरा गर्दै आएको छ। अहिले मलाई लाग्छ नेपालमा क्रान्तिकारी आन्दोलनभित्र कुनै पनि परिवार छ जस्तो लाग्दैन। सामना मात्रै होइन, अरू अरू पार्टीमा सामना मात्रै होइन, कुनै पनि पार्टीसँग छैन। बरु जीवनजीले एउटा रक्तिम परिवार चलाइराख्नु भएको छ बेला बखत, त्यसलाई मसाल मसालको भनेर पहिला बुझिन्थ्यो। मसालको केही साथीहरू त अहिले पनि हेमराजहरूको नेतृत्वमा, आशिषके उहाँहरूको नेतृत्वमा होइन त्यो छ। तर त्यो कस्तो छैन फेरि भन्नुहुन्छ भने एउटा मुभमेन्टको रूपमा छैन के, गाउँ गाउँमा पुग्ने, सङ्गठित गर्ने, दुःख कष्ट गर्ने समय ठुलो ठुलो स्केलमा सङ्ख्यामा यो लेभलमा छैन भन्नुहोस् न। यसो तपाईँको एउटा गीत सङ्गीतबाट रेकर्डहरू गर्ने, जनतामा पुर्याउने काम त त्यसले अलिकति गर्दै आएको छ, तर आन्दोलनकै रूपमा चाहिँ त्यो पनि छैन। बरु जीवनजी चाहिँ गाउँदै हिँड्नुहुन्छ, उहाँको एउटा छ। अन्यत्रतिर पार्टीहरू छन्, एमालेमा पनि
पहिला थुप्रै थियो, तर एमालेमा पनि अहिले सङ्गठित र एउटा चाहिँ तर एमालेको पनि अहिले के छैन भने त्यो
सांस्कृतिक आन्दोलन लेभलमा व्यवस्थित चाहिँ छैन होइन। त्योमा एउटा जटिलताहरू चाहिँ छ, तर सामना चाहिँ निरन्तर छ होइन। एकदमै हामीले खुसी गर्ने, गौरव गर्ने कुरा हो। र नेकपाले यसलाई चाहिँ अहिले के
प्रदेश स्तरमा पनि लाँदैछ र यहाँ लुम्बिनीबाट पनि
दुःख सुखै गरेर लडिराख्नु भएको छ। लुम्बिनीमा पनि भर्खरै एउटा राप्ती अभियान गरेर चाहिँ सामना क्षेत्रीय प्रदेश स्तरको सामना परिवार फर्क्यो, त्यसको एउटा राम्रो प्रभाव छ। त्यसपछि गएर उतापट्टि प्रभात सांस्कृतिक परिवार भनेर चाहिँ एक प्रकारको सामनाकै त्यो
प्रणालीमा त्यो चलिरहेको छ। सुदूरपश्चिममा पनि साथीहरूले कोसिस
गरिराख्नु भएको छ, पूर्वतिर पनि, यहीँ भ्यालीमा पनि। भन्दाखेरि अहिले सङ्गठित प्रकारले सांस्कृतिक कर्मीहरूको रक्षा, त्यसपछि संरक्षण, त्यसको विकास, त्यसलाई निरन्तरता दिने काम चाहिँ नेकपा
छ र नेकपाको वरिपरि जनसांस्कृतिक महासंघ र सामना
परिवारले गरिरहेछ। यो धेरै खुसीको कुरा हो। म यति कुरा राख्न चाहन्छु। अब अर्को कुरा के छ भने हामी फेरि एउटा लडाइँमा त छँदैछौँ होइन। हाम्रो जस्तो देशमा वास्तवमा नेपाली जनतालाई दुई खालका उत्पीडनहरू, दुई खालका दमनहरू र दुई खालका तपाईँको चाहिँ बन्धनहरू रहँदै आएका थिए होइन। जनतालाई शोषण, दमन, अत्याचार मचाउँदाखेरि दुईवटा विरोधी
शोषकहरूले र शासकहरूले होइन दमन गर्दै आएको
कुरा हामी सबैलाई थाहा छ। एउटा सामन्तवादले त्यो दमन गरिरहेको थियो, अर्को तपाईँको दलाल पुँजीवादले गरिरहेको थियो, हैन। सामन्तवादी बन्धनलाई हामीले तोडेका छौँ। जनयुद्धको बलमा सामन्तवादी बन्धन मूल रूपले चाहिँ तोडिएको छ र नेपाली जनताहरू सामन्तवादको चाहिँ उत्पीडन, अत्याचार, शोषणबाट
मुक्त भएका छन्। तर दलाल पुँजीवाद र पछिल्लो
समयमा दलाल पुँजीवाद फेरि बिचौलिया पुँजीवादमा बदलिएर अमेरिकी साम्राज्यवाद लगायतका साम्राज्यवादी शक्तिहरूसँग मिलेर नेपाली जनतामाथि उत्पीडन मचाइरहेको छ। भन्नुहोस् न, अहिले हामीले भनेका छौँ कि नेपाली जनताले एउटा बन्धनबाट मुक्ति पाए पनि अर्को बन्धनमा चाहिँ बाँधिनु परेको छ र लडाइँ चलिरहेको छ। भन्नुहोस् न, दलाल पुँजीवाद र साम्राज्यवादले नेपाली जनतालाई अहिले आफ्नो हैन पैताला मुनि थिचिरहेका छन्, उनीहरूले शोषण गरिरहेका छन्। भन्नुहोस् न, केही मान्छेहरू एकदम ऐस आरामको जिन्दगी यहाँ नेपालमा बिताइरहेका छन्, विदेशीहरूसँग मिलेर सत्ता चलाइरहेका छन्, तर हैन करोडौँ जनताहरू चाहिँ उनीहरूको शोषणभित्र छटपटाइरहेको स्थिति अहिले छ। नेपालका लाखौँ लाख जनताहरू चाहिँ गरिबीको रेखा बनी विभिन्न खालका विभेद अत्याचारभित्र चाहिँ छन् र त्यो सङ्घर्ष अहिले चलिरहेको छ। हाम्रो पार्टीले संश्लेषण गरेको छ कि आजको मूल सङ्घर्ष कहाँ हो भन्दा आजको मूल सङ्घर्ष भनेको दलाल पुँजीवाद जो अमेरिकी साम्राज्यवादबाट संरक्षित छ मूल रूपले, त्यहाँ भारतीय साम्राज्यवाद पनि छ, तर मुख्यतः तपाईँको अमेरिकी साम्राज्यवादबाट संरक्षित भएको दलाल पुँजीवाद र नेपाली जनताको बिचको सङ्घर्ष यति बेला चलिरहेको छ, यो लडाइँ चलिरहेको छ। र यो अन्तर्विरोधलाई केले हल गर्छ? त्यति बेला हामीले भनेका थियौँ सामन्तवाद र हैन दलाल पुँजीवादको अन्तर्विरोध केले हल गर्छ भन्दाखेरि हामीले त्यति बेला नयाँ जनवादी क्रान्ति जनयुद्धले हल गर्छ भनेका थियौँ र नेपाली जनताले साथ पनि दिएका थियौँ। अब आज दलाल पुँजीवाद र साम्राज्यवादसँगको अन्तर्विरोध केले हल गर्छ त भन्दा हामीले के भनेका छौँ भने एकीकृत जनक्रान्ति र समाजवादी क्रान्तिले हल गर्छ, हामीले यो भनेका छौँ। र जनतालाई हामीले सिकाइरहेका छौँ। तपाईँ हामीले गीत गाएर पनि, नाटक खेलेर पनि, हास्य व्यङ्ग्य गरेर पनि, होइन स्पिच गरेर पनि, भाषण गरेर पनि, स्कुलिङ गरेर पनि हामीले के भनेका छौँ भने दलाल पुँजीवाद र साम्राज्यवादको विरुद्धमा एउटा समाजवादी क्रान्ति छेड्न जरुरी छ, समाजवादी क्रान्ति सम्पन्न गर्न जरुरी छ र त्यहाँ एकीकृत जनक्रान्तिको कार्यदिशाद्वारा पुरा गर्न सकिन्छ भनेर हामीले चाहिँ आफ्नो विचार, आफ्नो विषयलाई अगाडि सारेका छौँ र नेपाली जनताले त्यसलाई एकदमै सकारात्मक ढङ्गले हेरिरहेका छन्, नजिकबाट निहालिरहेका छन्। यद्यपि अरू पनि छन्, यो अहिले नेपालको समस्यालाई समाधान गर्छौँ भनेर आएका होइन स्वतन्त्र पार्टीहरू पनि छन्, होइन काङ्ग्रेस एमालेहरूले पनि अहिले भनिराखेकै छन् कि हाम्रो गठबन्धन भनेको चाहिँ नेपालको व्यवस्थालाई सुदृढ गर्ने हो भनेर उनीहरूले भनिराखेका छन्, होइन। त्यसपछि अरू माओवादीहरू हामी समाजवादीहरू छलफल गरेर समाजवादी नेपाली विशेषताको समाजवाद हो भनेर भनिराखेका छौँ। तर हाम्रो पार्टीको फरक दृष्टिकोण के छ भने एकीकृत जनक्रान्तिको कार्यदिशा र वैज्ञानिक समाजवादी क्रान्तिद्वारा आजको यो समस्यालाई हल गर्न सकिन्छ, निकास दिन सकिन्छ। तर परिस्थिति अहिले वस्तुस्थिति अनुसार चाहिँ हेर्दा नेपाली विशेषताको समाजवादमा लाने गरी हामीले जोड गर्नुपर्छ भनेर हामीले भनेका छौँ र अहिले यो एउटा आन्दोलन अगाडि बढिरहेको छ। अब सांस्कृतिक आन्दोलन भनेको राजनीतिक आन्दोलनकै एउटा पूरक आन्दोलन हो भन्नुहोस् न, होइन, अथवा एउटा यो विचारधारात्मक आन्दोलनसँग जोडिएको आन्दोलन हो, होइन। राजनीति जुन दिशातिर जान्छ सांस्कृतिक आन्दोलन पनि मोटामोटी त्यो सँगसँगै अगाडि बढ्छ भन्नुहोस् न। त्यसैले लेनिनले यसलाई होइन हुई
पाङ्रो र दाँती भनेर भन्नुभएको थियो, त्यो जता कुद्छ त्यही सँगसँगै
जान्छ भन्ने कुरा, होइन। क्रान्तिको एउटा दाँती र चक्का हो भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो। माओले के भन्नुभएको थियो भन्दाखेरि जनता र राष्ट्रको सेवा गर्ने सांस्कृतिक आन्दोलन नै जनताको आन्दोलन हो भनेर उहाँले संश्लेषण गर्नुभएको थियो। त नेपालमा पनि हामी लगातार के भनेका छौँ भने क्रान्ति नचलेसम्म, विद्रोह सङ्गठित नभएसम्म त्यसको तयारीको लागि हाम्रो सांस्कृतिक आन्दोलनले सेवा गर्नुपर्छ। जब तपाईँको क्रान्ति छेडिन्छ, क्रान्तिको सेवा गर्ने गरी त्यो आन्दोलन अगाडि आउनुपर्छ। जब जनताले विजय हासिल गर्छन् त्यसपछि जनताको सेवा गर्नको लागि त्यो अगाडि आउनुपर्छ।
राजनीतिक आन्दोलन र सांस्कृतिक आन्दोलन एक अर्कामा हैन
परस्पर निर्भर भएर अथवा चाहिँ हैन पूरक भएर चाहिँ अगाडि जानुपर्छ भन्ने हाम्रो सोचाइ छ। त्यही भएर नै हामीले के गरेका छौँ कम्युनिटी भने लगातार मेहनत गर्दै सङ्घर्ष गर्दै यसलाई जसरी पनि टिकाउनु। अब यसको आफ्नै विशेषताहरू छन्, जस्तो अघि माइलाले पनि भन्नु, यहाँ कमलाले पनि भन्नुभयो, रमनले पनि भन्नुभयो, होइन, एउटा भावमा खुसी पनि लाग्छ। अहिले माओवादी आन्दोलन नभएको ठाउँ पनि छैन।
तपाईँ अमेरिका जानुहोस् माओवादी भेटिन्छ, चाइना जानुहोस् माओवादी भेटिन्छ,
होइन, कतार जानुहोस् माओवादी, भारत जानुहोस् माओवादी, होइन, नेपाल बरु सानो छ तर माओवादी चाहिँ जताकतै भेटिन्छ कि। नेपालको जनसङ्ख्या 3 करोड हो, तर मलाई लाग्छ कि हरेक देशमा अब त कस्तो लाग्छ भन्दाखेरि 80-90 देशमा माओवादी भेटिन्छ होला जस्तो लाग्छ कि। अन्त त्योभन्दा नामै नसुनेको देशमा, हामीले पढ्दाखेरि पनि नाम नसुनेका देशहरूमा नेपाली गइरहेको छ कि।
त्यो पनि माओवादी नै गइरहेको छ कि झोला बोक्दै उड्दै झोला
सानो देश यदि यिनी निराश नहुने हो भने त राम्रो कुरा के
हो भने त्यहाँ माओवादीको कुरा तिनीहरूले गरि नै रहनेछन् जस्तो लाग्छ कि। हामी लडेका हौँ, हुँदा हुँदा युक्रेन युद्धमा के अरे डायमन्ड हाम्रै साथी पनि पुगेछ भने चाहिँ त अहिले भन्नुहोस् न, युक्रेन वारमा रकेट लान्चर समातेर होइन म त एकीकृत जनक्रान्ति पनि लड्या मान्छे हुँ भन्दै भाषण गर्छ त्यहाँ भन्नुहोस् न होइन। कति लड्नु त लडेकै देखिन्छ अलिकति होइन, जे भए पनि पुगेको छ कि त्यहाँ, सायद कुरा हुन्छ होला त्यहाँ होइन। पहिला जनयुद्धमा लडियो, पछि एकीकृत जनक्रान्तिमा लडियो, नेपालमा फेरि पनि तयारी चल्दैछ। यो चाहिँ सबैतिर भनिराखेकै होला नि जस्तो लाग्छ कि जनयुद्ध निराशै भए पनि, गाली नै गरे पनि होइन, एकछिन है खतम पारे नेताहरूले भने पनि फेरि हिँडेको मान्छेलाई बाटोको माया हुन्छ क्या। धेरै जति नै भने पनि भित्र मुटुको एउटा कुनामा माओवादी भनेपछि अनि हामीलाई पनि कस्तो लाग्छ भने माओवादी अहिले त हामी नेकपा हो, माओवादी पनि हो, तर ठ्याक्कै नामको माओवादी त अहिले होइन नि, माओवादी पार्टी भन्नेको त हामी सदस्य होइन नि। तर कसैले माओवादीलाई बाटोमा हत्यारा आतङ्ककारी भन्न थाल्यो भने
त्यसको मुखसुख चाहिँ भन्नु भत्काउनु पर्छ भने त आउँछ
त, हामी बुढै भए पनि आउँछ भने सबै युवाहरूलाई आइहाल्छ नि, लडेकोलाई झन् आउँछ कि। त्यति बेलाको हाम्रो दुःख त हामीलाई थाहा छ नि, त्यति बेला गरेको क्रान्तिको त हामीलाई थाहा छ कि। त्यसैले मान्छेले भने अब बालेन लैहाल्छ देश, चुल्ठे मुद्रा यहाँका ती तपाईँको होइन बिना कामका फन्टुसहरूले के भन्छ भने बालेन आउनु पऱ्यो, कसले दिन्छ र लाने भने यहाँ नेकपा छ भन्ने कुरा हेक्का राख्नुपर्छ। हामीले भनिरहेको छौँ नि, हामी एकचोटि लिने हो त्यो रवि बालेन या एबिसिडी अरू विभिन्न मान्छे छिप एउटा कभरमा बसेका मान्छेहरू छन्, तिनलाई थाहा छैन, तिनलाई नेपाल के हो थाहा छैन, तिनलाई नेपाली जनता के हो थाहा छैन, हामीलाई थाहा छ। त्यो तपाईँ हामीले एकदम उच्च मनोबलका साथ गर्नुपर्छ क्या। नेपाली जनता कहाँ छन् भन्ने कुरा हामीलाई थाहा छ नि, उनलाई के आवश्यकता छ होइन, उनी के चाहन्छन् हामीलाई थाहा छ। हावाको तालमा सहरमा तपाईँको
मान्छेहरूलाई थाहा छैन होइन, नेपाली जनताको अज्ञान
बसेर होइन नेपालकी जनता सँगसँगै हामी सुख दुःख लड्दै भिड्दै आएको हामीलाई थाहा छ नि, हामी गर्न चाहन्छौँ, हामीले भनिरहेका छौँ नि। त्यसैले यो कुरा कस्तो हो भने मान्छेहरूले भन्छन् कि बाहिर साम्राज्यवादीले तपाईँको पुरा हल्ला खडा गर्छ होइन, अनेकौँ सञ्चार माध्यमहरूले डङ्का पिट्छन्, वाह वाह वाह, त्यो केही पनि होइन, त्यो हावा हो। रवि के थिए त? यतिसम्म भने कि चितवनका महिलाहरूले रवि मरे मर्छौँ हामी पनि मर्छौँ भनेको कुरा भोट हाल्दा त गरे त, तर रियलिटी के थियो? रियलिटी रविमा त्यो राष्ट्रको देशको जिम्मेवारी बोध थिएन, छैन। त्यो कुरा गर्न खोज्ला नि त अर्कै कुरा हो, त्यसको दसौँ हजारौँ गुणा हामीसँग छ र हामी गर्न सक्छौँ कि। नेपाली जनतालाई नेतृत्व त हामीले गर्ने हो नि, हामीले गर्न पाउनुपर्छ नि, त्यो कुरा हामीले गरिराखेकै छौँ नि अहिले होइन। त्यसैले त्यो कसैले पनि हामीबाट खोज्न सक्दैन कि। भर्खर आएको नानी बाबुहरूलाई पनि
सुन्ने कुरा होस्, हामी कहाँ छोड्छौँ? हामी सजिलै तपाईँको
विदेशीहरूका एजेन्टहरूको हातमा देश राखिदिएर चाहिँ हामी हिँड्छौँ, कसैले भोट हाल्यो के गर्छ के, त्यो पनि महत्त्वपूर्ण हुन्छ, तर त्यसकै भरमा हामी देशलाई छोडिदिन्छौँ होइन। पञ्चायतलाई बहुदलको भोटिङ भएको थियो होइन, पञ्चायतले जितेको थियो कि पञ्चायतलाई छोडेर चाहिँ बहुदलवादीहरू चुपचाप सुते होइन। अनि संसदवादीहरू त चकचकी थियो त, हामी चाहिँ त्यति बेला तपाईँ यो सामनाले गीत गाउँदाखेरि त आउन के अरे जनताको छ आह्वान भन्ने गीत गाउँदाखेरि त हामीसँग मान्छे औँलामा गर्ने हुन्थे त्यहाँ सुनाउँदाखेरि भन्नुहोस् त। तर जनताले कुन बाटो रोज्यो अन्तिममा? अन्तिममा चाहिँ हामीले भनेकै बाटो रोज्यो नि त, किनकि त्यो बाटो नेपाली जनताको मुक्तिको बाटो, नेपाली जनताको भविष्यको बाटो हो नि। आज पनि त्यो समाजवादको बाटो भनेको नेपाली जनताको उज्यालो भविष्यको बाटो, जसले जति जे गरे पनि त्यो कोही सम्भव छैन त। जब घर नै आगो लाग्छ नि, कोठाभित्र सुरक्षित छु भनेर कोही पनि बाँच्न सक्दैन भन्नुहोस् न होइन। त्यो साम्राज्यवादले, दलाल पुँजीवादले नेपाललाई जसरी कब्जा गर्न खोज्दैछ त्यो भित्र कोही पनि मान्छे चाहिँ सुरक्षित छैन, चाहे तपाईँको चाहिँ वैज्ञानिक, बुद्धिजीवी या कलाकार, साहित्यकार होइन, या तपाईँको कुनै पनि व्यापारी, व्यवसायी, कोही पनि सुरक्षित छैन कि। उनीहरू सब टाट पल्टिन अनिवार्य छ। अहिले जो व्यवसायीलाई भेटे पनि हेर्नुहोस् खत्तम भयो। अहिले त के छ भन्दाखेरि मध्यम खालका करोडपतिहरूको त डेलिगेसन छ त हामीसँग, बैङ्कको ब्याजको बारेमा बोलिदिनु पऱ्यो। दुर्गे बोल्यो, दुर्गे चाहिँ हल्ला खल्ला गर्दै हिँड्दा त्यसको के काम छ त्यो भन्नुहोस् त? त्यसले त सक्दैन नि पार लाउन। अब सक्दैन भन्ने मान्छेलाई परेको छ, किनकि समस्यालाई समाधान गर्नको लागि तत्काल हल्ला खल्लाको मात्रै विषयले हुन्न कि, त्यसलाई राजनीतिक उद्देश्यसँग जोड्नुपर्छ। कुन व्यवस्थाले नेपालको व्यवसायहरूको रक्षा गर्छ, कुन व्यवस्था आयो भने नेपाली जनताको चाहिँ रक्षा हित हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ जोड्नुपर्छ नि त होइन। एकछिन हा हु पैसा खर्च गरेर जुलुस सुलुस लाएर हुने कुरा हो र त्यो? हिजो मण्डलीहरूले गरे जस्तो, हिजो अरू तपाईँको आवाराहरूले गरे जस्तो कुरा होइन नि त्यो। यो त तपाईँको एउटा राजनीतिक उद्देश्यसँग जोडेपछि मात्रै मान्छे समस्याबाट मुक्त हुने हो, देश समस्याबाट मुक्त हुने हो नि त। त्यसैले हामीले देखेको कुरा के हो भने समाजवादी अभियान चल्दैछ, चलाउनुपर्छ होइन। हामी एक्लैले पनि चलाउनुपर्छ, मिलेर पनि चलाउनुपर्छ। अहिले हामीले एउटा समाजवादी मोर्चा पनि बनाएका छौँ। समाजवादी मोर्चामा पनि भनेको जस्तो विश्वसनीयता त देखा परेन होइन, अलिअलि अवसरवाद त्यहाँ देखा पर्यो होइन। प्रचण्डजी र एमालेहरू मिलेपछि हाम्रो समाजवादी मोर्चामा हामीले गरेको निर्णयहरूलाई लागू गर्नेमा माओवादी केन्द्र गम्भीर देखिएन, त्यो हामी हेर्छौँ।
होइन? अलिकति कस्तो देखियो भन्दाखेरि सरकार बनेपछि एमालेसँग चाहिँ एकतै हुन्छ भने जस्तो भएपछि समाजवादी मोर्चालाई व्यवस्था गर्ने खालको ट्रेन्ड देखा पर्यो। हामीले एउटा किताब छाप
समाजवादी मोर्चाको तर्फबाट नेपाली विशेषताको समाजवाद के हो भन्नेमा
प्रचण्ड कमिटीले चाहिँ एउटा लेख दिनुहोस्, माधवजीले दिनुहोस्, म दिन्छु, अरू हामी चाहिँ सबै नेताहरूले दिने र नेपाली जनतालाई समाजवादको बारेमा ज्ञान दिने भन्ने हाम्रो चाहना थियो, तर त्यो लागू भएन, पुरा भएन। व्यवस्था जस्तो भयो कि समाजवादी मोर्चालाई तल्लो तहसम्म गाउँ गाउँसम्म पुर्याउने, जिल्ला सबै जिल्लामा गर्ने भन्ने थियो। कुनै कुनै माओवादीले हामीलाई थाहै छैन भन्दै हिँड्यो, भन्नुहोस् न। ए के हो माथि प्रचण्डले हामीलाई भने पनि छैन, हामीलाई थाहै छैन भनेर व्यवस्था गरेर बस्यो, भन्नुहोस् न, होइन? त्यसपछि गएर कैयौँलाई के कैयौँ अरू पार्टीहरूले पनि व्यवस्था गरे, होइन? त्यसपछि हामीले के सोचेको थियौँ भने एउटा र्याली गर्ने, काठमाडौँमा विशाल एउटा सभाहरू गर्ने, होइन? जनताको बिचमा अन्तर्क्रिया गरेर नेपाली विशेषताको समाजवाद के हो भन्ने कुरा बुझाउने भन्ने हाम्रो निर्णय थियो। त्योमा चाहिँ अलिकति अवसरवाद देखा पर्यो। तैपनि फेरि हामीले यसलाई अहिले भत्किन दिनु हुँदैन। हामीले के भनेको छौँ भने समाजवादतिर सबै मित्रहरूलाई लिएर जानुपर्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो। सायद तपाईँले सुनिराख्नु भएको छ, होइन? चार मित्र वर्गहरू, चार मित्र शक्तिहरू, तिनलाई सँगसँगै लिएर जाने हाम्रो विचार छ, होइन? मजदुर, किसान, मध्यम वर्ग, राष्ट्रिय पुँजीपति वर्ग सबैलाई समाजवादको यात्रामा लिएर जाने हाम्रो चाहना छ। अनि त्यस्तै प्रकारले कम्युनिस्ट, समाजवादी, होइन, त्यसै गणतन्त्रवादी र देशभक्तहरूलाई सँगसँगै तपाईँको समाजवादतिर लिएर जाने हाम्रो चाहना छ। अनि नेपालका क्षेत्री बाहुनहरू, जनजातिहरू, मधेस, श्रमिक समुदाय, होइन, त्यो मुस्लिम, महिला सबैलाई समाजवादतिर लैजाने हाम्रो चाहना छ। त्यसको लागि पार्टी लड्दैछ, भन्नुहोस् न। समुदायको हिसाबले पनि मित्रहरूलाई लिएर जाने, वर्गको हिसाबले पनि मित्रहरूलाई सँगै लिएर जाने, होइन, प्रवृत्तिको र पार्टीको शक्तिको हिसाबले पनि सँगै लिएर जाने हामी सोच्दैछौँ। र यसरी के छ कमरेहरू भन्दाखेरि एउटा समाजवादी आन्दोलन चाहिँ अगाडि बढ्दैछ। अहिले नेपालमा अस्तित्व छँदैछ। दैनिक मान्छेले एउटा एउटा बोलिराखेका छन्, कसले के भन्छ, अब अहिले आज भारत गएका छन्, अब हल्ला यहाँ गर्दैछन् भन्नु, आज अब त सरकार ढलिहाल्छ भनेको छ, कोही आज नै प्रधानमन्त्री हुने भयो भनेको छ, तर त्यो केपीलाई शुद्ध पनि दिनुहुन्छ जस्तो लाग्छ कि अहिले। हेर्नुहोस्, बालुवाटारमा भर्खर गएको छ, अब काङ्ग्रेसले लगिदिइहाल्छ भनेको छ, हेर्नुहोस्, अब आर्जो आइहाल्छ भनेको छ, मान्छे जागराम बस्लान् जस्तो कि। यता माओवादीलाई फेरि हुटहुटी छ, हेर्नुहोस् है, कतिखेर यो केपीलाई चाहिँ उल्टाइदिनु पायो, कुर्सीबाट घोप्टाइदिनु पायो भने जस्तो एक थरीलाई छ भने न, अरूलाई पनि छ, थुप्रै मान्छेहरूलाई छ, अनि यही अस्तित्वमा फाइदा उठाएर राजै लिएर त कुर्सीमा राख्नु पाए, फेरि तपाईँको यस्तो सिंहासन छ नि त्यहाँ पर तपाईँको नारायण
फेरि फर्काएर चाहिँ राख्नु पाए हुन्थ्यो भन्ने पनि मान्छेहरू छन्।
साम्राज्यवादीले पनि दाउ हेरिरहेको छ। यही बेलामा नेपाल कमजोर हुँदै गयो भने आफ्ना सेना लिएर यहाँ खडा गर्न पाए, अमेरिकी साम्राज्यवादीले आफ्नो सेना लिएर यहाँ चाहिँ ब्यारेक खडा गर्न पाए, कोसिस गर्दैछ उसले, भन्नुहोस् न। यो त चलि नै हाल्छ, तर तपाईँ हामी छौँ, सजिलै केही चिज पनि अगाडि जानेवाला छैन कमजोर। त्यसैले हाम्रो सङ्घर्ष के छ भने क्रमशः क्रमशः सङ्घर्ष गर्दै स्टेप स्टेप अगाडि बढाउनेतिर हाम्रो पार्टी गइरहेको छ। र हामीले के भनेको छौँ, यो सबै सङ्कट आदि इत्यादि भनेको चाहिँ संसदीय व्यवस्थाको सङ्कट हो, दलाल पुँजीपतिहरूको सङ्कट हो, साम्राज्यवादीहरू सहितको षड्यन्त्रमा गरिएको चाहिँ असफलता हो नि। योमा हामी कहीँ पनि तलमाथि गर्नु हुँदैन र निरन्तर हामीले चाहिँ लाग्नुपर्छ। त्यसको लागि हामीले भनेका छौँ के हो त, जस्तो अहिले सरकार कसरी ढल्यो भन्ने एउटा चर्चा छ नि त। प्रचण्ड कम्युनिटीहरू के भन्नुहुन्छ भने बेचन झाइलाई समातेपछि ढल्यो भन्नुहुन्छ। अनि एमाले के भन्छ, होइन होइन भारतमा गएर प्रचण्डले मोदीसँग सल्लाह गरेपछि ढल्यो भन्छ। मोदीले के गर्यो भन्दाखेरि एमालेलाई छोड काङ्ग्रेसतिर जा भनेपछि हामी आफै गएको भन्छ एमाले, होइन। त्यसपछि गएर काङ्ग्रेसले के भन्छ, होइन देश खत्तम हुने व्यवस्थै ढल्ने भएपछि हामीले चाहिँ एमालेसँग मिलेर व्यवस्था जोगाउन खोजिएको हुन्छ। यी सबै तर्क आफ्नो आफ्नो ठाउँमा छन्, तर यी सबै सत्य कुरा होइन। अलिअलि सत्य हुन्, अलिअलि बेचनको कुराले पनि तपाईँको काङ्ग्रेस एमाले तरङ्गित भएको पनि हो। प्रचण्ड कम्युनिटी भारत गएर मोदीसँग के कुरा गर्नुभयो त्यसले एमाले अलिकति तरङ्गित भएको पनि हो। काङ्ग्रेसलाई डर पैदा भएको छ व्यवस्थित गइहाल्छ कि भन्ने त्यो पनि हो। तर वास्तविकता त्यो होइन। वास्तविकता के हो भने नेपालको राजनीतिक आन्दोलन एकदम ठुलो सङ्कटमा चाहिँ फसिरहेको छ। यहाँको अर्थतन्त्र सङ्कटमा छ, यहाँका नेताहरू असफल छन्, पार्टीहरू पुराना पार्टी भन्नेहरूतिर जनताको चाहिँ विश्वास छैन, नेताहरूतिर जनताको विश्वास छैन, साम्राज्यवादीहरूतिर जनतालाई त्रास छ, विश्वास छैन। यी सबै कारणले यो एउटा के अरे सङ्कट चाहिँ पैदा भइरहेको छ र यसको निकास भनेको समाजवाद हो, वैज्ञानिक समाजवाद। त्यसमा जानुभन्दा पहिला नेपाली विशेषताको समाजवादमा जाने र हाम्रो पार्टीले त्यसको पहल गरिरहेको छ। त्यहीभित्र एकताको कुरा पनि सुनिराख्नु भएको छ, कहाँ पुग्यो के पुग्यो भन्ने तपाईँहरूलाई पनि चासो हुन्छ नि। अब एकताको कुरा अहिले हाम्रो पार्टी भर्खर स्थायी समितिको बैठक बस्यो र हामीले के निर्णय गर्यौँ, सायद सर्कुलर तपाईँले पढि पनि सक्नुभयो होला अथवा आउँदै पनि होला, पढ्नुपर्छ। त हामीले के निष्कर्ष निकालेका छौँ भने एकता चाहिँ हामीले गर्ने हो, तर एकता गर्नुभन्दा पहिला केही विषयहरू चाहिँ स्पष्ट हुन जरुरी छ, होइन। नेकपाको भूमिका के हुन्छ त एकतामा, होइन? माओवादीको भूमिका के हुन्छ, नेकपाको भूमिका के हुन्छ? हामीलाई त के लाग्छ भने यो 9-10 वर्ष त हामी फरक फरक पार्टीमा काम गऱ्यौँ नि त। माओवादीले पनि काम गर्दै आएछ, हामीले पनि काम गर्दै आएछौँ, जनतैमा छौँ हामी, होइन। माओवादीकै युवाहरूले के भन्छन्, माओवादीकै जनताले के भन्छन्, हाम्रा जनताले के भन्छन्, बाहिरका स्वतन्त्र बुद्धिजीवी व्यापारीहरूले के भन्छन्, यो कुरा सबैलाई थाहा छ। माओवादीको पार्टीमा विश्वास छ कि नेकपामा विश्वास छ, उनीहरूका नेताहरूमा विश्वास छ कि नेकपामा विश्वास छ, अथवा हामीले गरिराखेका काममा जनताले मन पराउँछन् कि उनीहरूले गरिराखेका कामहरूमा मन पराउँछन्, तुलना गरिरहेको छ नि मान्छेले। माओवादी त एक प्रकारले त्यो मात्रै त होइन, तर माओवादी अलिअलि खतरा कहाँ केमा फस्यो त भन्दाखेरि भ्रष्टाचारमा
कीर्तिमा डुबे जस्तो होइन, विचलनमा डुब्या, तस्करीमा डुब्या
भन्ने पर्यो नि त जनतालाई। त्यसैले माओवादी लिडरसिपले त मौका पाएर पनि सकेन, मौका नपाउनु कुरा हामीले त मौकै पाएको छैनौँ नि। तर माओवादीले त लगातार, आज बिहान पनि भन्दै थिएँ नि, लगातार माओवादी त 15 वर्षसम्म केमा रहेछ भने सत्तामा रहेछ कि। सत्तामा बसेर पनि माओवादीले जनताको मन जित्न सकेन नि त, कार्यकर्ताकै मन जित्न सकेन। अहिले हरेक दिन माओवादी साथीहरूसँग मेरो कुरा भइरहेको छ, तपाईँहरू सबैको भएको होला, तर विशेष त हाम्रो भयो। आज बिहान पनि एकजना माओवादी सिसिएम प्रवेश गर्नुभएको रहेछ मधेसमा, उहाँ आइपुग्नु भएको थियो, गाउँै उठेर आउनु थालेको छ भन्नुहोस् न, होइन? हामी ल्याउँछौँ दाइ के हो भनेर, त्यो माओवादीभित्र ठुलो हलचल छ कि हामीले आउनुहोस् भनेर भनेको छैनौँ धेरै, होइन? एउटा छलफल माथिबाट चल्दैछ, तर वास्तविकता त के हो भने जनताले हेरिरहेको छ नि त। हाम्रो नेकपा त दुःखमा छ। मैले अस्ति कैयौँ साथीहरूलाई भने तपाईँ हामीसँग अहिले आर्थिक एउटा पेपरले लेखिदियो भन्ने छ कि हाम्रो जनआस्थाले हाम्रो कार्यालयको भाडा तिर्न हामीले सल्लाह गरेका थियौँ, कसले भनिदियो पनि डाङडुङ लेखिदियो भन्ने छ कि नेकपा चाहिँ चरम सङ्कटमा, कार्यालयको भाडा पनि तिर्न नसकेर हैरान छ। त्यो कुरा होइन, हामीसँग पैसा पनि छ। फेरि यहाँ तपाईँहरू सबैले बुझ्ने कुरा, मैले तपाईँहरू सबैलाई भनेको छु नि, नेकपाको आफ्नो एउटा सिद्धान्त छ, नेकपाको आफ्नो एउटा दृष्टिकोण छ। गाउँमा आमा बाबाले सिक्नुपर्छ। एउटा कुरा मैले के भनेको छु भने कैयौँ कुरा हाम्रा सामान्य गाउँका आमा बाबाले सिक्नुपर्छ कि तपाईँ आमा बाबाको घरमा होइन रित्तो भएर खाद्य कहिले सकिन्न। जसको घरमा असल आमा बाबाहरू छन् होइन, अलिकति भोकमरी पर्न थाले पनि उनले एक वर्ष पुग्ने मेन्टेन गरेर हुन्छ कि त्यहाँ होइन, चामल अथवा तपाईँको मकै, यो कोदो, गहुँलाई तालमेल मिलाएर खुवाइरहेको हुन्छ बच्चाहरूलाई होइन, ठिक्क बनाएर त्यसलाई चाहिँ परसम्म सकेसम्म तपाईँको पुर्याउने गरी सोचिरहेको हुन्छ नि त। बुढापाकाहरूको त्यो क्षमता हामीले हेर्नुपर्छ, त्यो व्यवस्थापकीय क्षमता हो। त्यसैले नेकपा टाट पल्टेको छैन। हामीले भनेको छौँ नि, नेकपा मात्रै एउटा यस्तो पार्टी हो जो सरकारमा पनि छैन, पैसा करोडौँ अरबौँ भ्रष्टाचार गर्ने ठाउँमा पनि नेकपा छैन। अहिले लडाइँ पनि छैन र मान्छेले तर्सेर दिने अथवा माया गरेर धेरै गर्ने ठाउँ पनि छैन। अहिले नेकपा त आफ्नै पौरखमा टिकिरहेको छ। यो हाम्रो सबै नेता कार्यकर्ताले बुझ्नुपर्छ होइन। हामीले एउटा विधि सारेका छौँ होइन, हो हामीलाई हाम्रा शुभचिन्तक मित्रहरूले हामीलाई सहयोग गर्नुपर्छ, गरून्, हाम्रो चाहना छ, गरिरहेका पनि छन्, तर हाम्रो आवश्यकता अनुसार त छैन। हामी त सयौँजना पूर्णकालीन छ। अहिले नेपालमा 24 घन्टा पूर्णकालीन भएर हिँड्ने कार्यकर्ता कसँग छ? नेकपासँग छ। सयौँजना, अलि मात्र थोरै मात्र पनि होइन, पुरै पार्टीमा भर परेर चलेको कार्यकर्ता कोसँग छ? जति बेला भन्यो त्यति बेला झोला बोकेर हिँड्न तयार नेता कार्यकर्ता कोसँग छ? नेकपासँग मात्रै छ। सब त अरू अरू पार्टीमा त के देख्छु मैले भन्दा सरकारमा जाने, मोजमस्ती गर्ने, खाने, लुट्ने, ब्रह्मलुट मचाउने भन्छ नि, त्यो टाइपको छ नि। हाम्रोमा त्यो छैन। हामी आफ्नै पौरखमा टिक्ने हामीले नीति बनाएका छौँ र आउँदो केन्द्रीय समितिमा अझ म व्यवस्थित योजना पेस गर्छु, कसरी तपाईँको चाहिँ गर्न सकिन्छ, कसरी पुँजीवादलाई पछार्न सकिन्छ, हाम्रै बलपुदाले कसरी पछार्न सकिन्छ। हामीलाई कुनै अमेरिका, भारत, चिनका ठुला ठुला सहयोगबाट होइन, नेपाली जनताकै सहयोगबाट, तपाईँ हाम्रै बुद्धि विवेक र मेहनतबाट यहाँका दलालहरूलाई कसरी धुलिसाफ पारिदिन सकिन्छ भन्ने हाम्रो दिमागमा चाहिँ एउटा चित्र छ र हामी जित्छौँ नि। अहिले मान्छेले हामीलाई खानुको लागि दया गर्नु पर्दैन, हामी त्योमा योग्य भएका छौँ। एक वर्षमै हामी पुग्यौँ नि त्यहाँ त, यो वर्षको धान अझै माथि जाँदैछ भन्नुहोस् न। काठमाडौँमा हामी एउटा स्टोर खोल्ने तयारी गर्दैछौँ। हेर्नुहोस्, हामी पैसा कमाउन, मोज मस्ती गर्न यो आन्दोलनमा आएको होइन। हामी जसरी पनि यो आन्दोलन बचाएर यहाँ टिकेर यो दलाल पुँजीवादी सत्तालाई ध्वस्त पारेर यसको ठाउँमा समाजवादी सत्ता बनाउने भनेर हिँडेको मान्छे हो हामी। त्यसकारण हामीसँग आफ्नै तरिकाहरू छ। मान्छेले हेर्छन् नि बाहिर। मैले तपाईँलाई भनेको कुरा के हो भने सरकारमा पनि नबसेर होइन, या तपाईँको कसैलाई दबाब दिएर पनि होइन, आफ्नै एउटा दृष्टिकोण र मेहनतबाट टिक्ने पार्टी नेपालमा कोही छ भने इतिहासमा नेकपा हो होइन। अहिले हामीसँग मैले अस्ति नोट गरेँ, 18वटा भन्दा बढी संरचना हाम्रो आफ्नै छ अहिले, भव्य ठुला ठुला थबाङको 2000 अटाउने हलदेखि, कपिलवस्तुको भव्य हाम्रो चाहिँ केन्द्रीय कार्यालयदेखि, क्यान्टिनदेखि, चेत्राको स्कुलदेखि, हस्पिटलदेखि होइन, यहीँका हाम्रा आवासहरू, उता पूर्वको चाहिँ हाम्रो समाजघरदेखि सबैतिर जो हामी बनाउँदैछौँ त्यो नेकपासँग मात्रै छ होइन। त्यो हामीसँग हेर्नुभयो भने त केही पनि स्रोत छैन नि, हाम्रो आफ्नै बलबुताले हामी बनाउँदैछौँ कि। आज बिहान मात्र पनि मेरो क्यान्टिन बनाउँदै गएर साथीहरूसँग फोन भयो होइन, त्यहाँ बनाउँदै हुनुहुन्छ, लगभग कम्प्लिट गरिसक्नु भएको छ। हामी आफैले बनाएको, हामी आफैले गाह्रो लागेको, हामी आफैले तपाईँको चाहिँ के अरे ढुङ्गा बोकेको, सबै गरेको, त्यो कम्प्लिट हुँदैछ।
आज लगभग 2-3 दिनमा त्यो सिमेन्ट गरेर सिद्धिन्छ। मान्छेले यसो हेर्दाखेरि त त्यो कसैले बनाइदिएको जस्तो देखिन्छ नि, त्यो चाहिँ परनिर्भर चेतनाको कुरा हो कि हामी आफै बनाउन सकिन्छ, हामीसँग त्यो एउटा सोचाइ छ, त्यसरी टिकेको पार्टी हाम्रो र यो पार्टी टिक्ने मात्रै हो, यो पार्टीले जित्छ। मान्छेले ठान्छ नि, अनि तपाईँ एकदम ढुक्क भए हुन्छ। सबैले हामीले सोचेको के हो भने यो देशमा एक दिन नेकपालाई नेपाली जनताले साथ दिन्छ, किनकि हाम्रो अर्को स्वार्थ छैन कि एकचोटि नेपाललाई परिवर्तन गर्ने र नेपाली जनताको एउटा दुःख सहितको भए पनि गौरव गर्न लायक एउटा चाहिँ व्यवस्था निर्माण गर्ने हाम्रो चाहिँ एउटा चाहना छ। यस अर्थमा हामीले गर्ने हो कमरेडहरू। अहिले स्थिति त्यसो एकता गर्दाखेरि हामीले के भनेका छौँ भने प्रचण्ड कमरेडसँग मैले स्पष्ट भनेको छु, एउटा झ्यामझुम सिद्धान्त छ भनेर मैले उहाँहरू फटाफट गरिहालौँ भन्नुहुन्छ कि कैयौँ पार्टीका साथीहरू भेट हुने बित्तिकै अरू कुरा पछि गर्दै गरौँ, अहिले एकता गरिहालौँ, त्यस्तो हुँदैन। नेकपाको त धेरै आफ्नै चिजहरू छ, धेरै चिजहरू छ, यसलाई हामीले संरक्षण गर्नु छ, यसलाई बचाएर, ताकि यस्तो नहोस् कि माओवादी काठमाडौँ आएपछि हाम्रा कोअपरेटिभहरू बेस एरियाका चाहिँ सहकारीहरू ध्वस्त भए, बेस एरियाका तपाईँको कम्युनहरू ध्वस्त भए, होइन स्कुलहरू ध्वस्त भए। अहिले त काठमाडौँमा खराब तत्त्वहरू दलालहरूले के भन्ने भन्दाखेरि माओवादी केही पनि गरेका थिएन, सबै असफल थियो भन्ने के, सबै कुरा उल्टो प्रचार गर्ने के, यताबाट पनि हानेको छ उताबाट पनि हानेको छ होइन। अब त माओवादी त अब ज्यान जोगाउनै गाह्रो होला जस्तो कि, संसद भवनभित्र छिर्यो भने ज्ञानेन्द्रले हत्यारा भन्ला जस्तो, आतङ्ककारी आयो भने त्यहाँ हान्ला जस्तो, सडकमा निस्क्यो भने तिनी चोरहरू तपाईँको साम्राज्यवादी चलाएका एनजिओ आइएनजीको दलाल टट्टुहरूले चाहिँ होइन यिनी हत्यारा के के भनेर हल्ला गर्लान् जस्तो, यी दुई चारजना युट्युबरहरूले चाहिँ अनि उल्टो उल्टो प्रचार गर्लान् जस्तो होइन, अनि गाउँमा गयो भने तिनी तपाईँको एजेन्टहरूले चाहिँ हल्ला गर्लान् जस्तो, अनि माओवादी त ज्यान जोगाउन गाह्रो होला जस्तो कि। त्यो कुरा होइन, हामीले राम्रोसँग बुझ्नुपर्छ होइन। हामी तर्सिनु पनि जरुरी छैन होइन, हामीले गल्ती पनि गर्ने होइन, कोहीबाट झुक्ने पनि होइन होइन। यस हिसाबले चाहिँ हामीले काम गर्ने हो। त्यसैले माओवादी आन्दोलनमा नेकपा जान चाहन्छ, एकता पनि गर्ने हो, तर त्योमा स्पष्ट दृष्टिकोण चाहिन्छ। हामी यो एकतापछि के हुन्छ, हाम्रा चाहिँ घरहरू 18बाट एकैचोटि 100मा बदल्न सकौँ हामी। हाम्रा सहकारीहरू अहिले मात्रै हामीसँग 125 बिघाभन्दा बढी जमिनमा हाम्रो उत्पादन छ,
त्यो ह्वात्त अझ माथि बढोस् भन्ने हाम्रो भर्खरै दुईवटा गाई फर्महरू सुरु भएका छन्, त्यो अझ माथि जाउन् भन्ने हाम्रो चाहना। साना साना घरेलु उद्योगहरू हामीले सुरु गरेका छौँ, त्यो अगाडि जाउन् भन्ने हाम्रो चाहना छ होइन। त यो सबैबाट हाम्रो के छ भने
आफै टिक्न सकियोस् होइन। हामीले त बैङ्क पनि खोलेका छौँ होइन, बेस एरियामा हुँदाखेरि हामीले चाहिँ बैङ्क खोलेका थियौँ, 20 लाखबाट खोलेको म इन्चार्ज हुँदाखेरि आधार क्षेत्रमा, त्यो बढेर म काठमाडौँ बेस एरिया छोड्दाखेरि 50 लाख पुगेको थियो, त्यसो पुग्यो। त्यो माओवादी पसेपछि त्यो चाहिँ उसले घमिराले खाएको जस्तो खायो कि, भित्रभित्रै खायो। एउटा हरिलन्ठक त यही सुदर्शन भन्ने पनि हो, त्यो कस्तो त्यति पछि पनि हाम्रै पैसा खाएर भाग्यो, हल्ला गर्दो हो कि फेरि दक्षिणपन्थी भन्दो हो कि अहिले होइन। त्यति बेला त्यो बेस एरियामा आधार क्षेत्र, त्यति बेला सुन बुझाएर हिँडेको म चाहिँ भन्नुहोस् न, त्यति बेला आधार क्षेत्रमा पैसा थियो होइन, उत्पादन त कसैले बचाउन सकेन नि त। त्यसैले कमरेडहरू हामीले एकता गरेपछि के हुनुपर्छ, हाम्रा कम्युनहरू बढ्नुपर्छ, हाम्रा सहकारीहरू बढ्नुपर्छ, हाम्रा होलट्यामहरू अझ बढ्नुपर्छ, हाम्रो आन्दोलन माथि आउनुपर्छ। त्यसो हो भने त्यो एकता ठिक हुन्छ। भएको चिज पनि झन् गाडाङ हुडुङ जाने भयो भने त्यो एकता त के हुन्छ, त्यो एकता त आत्मघाती हुन्छ। त्यसैले यो बारेमा प्रचण्ड कमरेडसँग हाम्रो फेरि प्रचण्ड कमरेडसँग सजिलै छ, अप्ठ्यारो पनि छैन होइन, उहाँहरूसँग मजाले छलफल चलिरहेको छ होइन, त्यस्तो अप्ठ्यारो पनि छैन। तर यो बोझ चाहिँ हामीले बनाउनु खोजेका छौँ कि नेकपा अहिले के होइन भन्दाखेरि लटर पटर पार्टी होइन, यो सामान्य चलन चल्तीको पार्टी होइन। यो कुरा हाम्रै साथीहरूले राम्रोसँग बुझ्ने, यो चलन चल्तीको जस्तो पार्टी होइन, यो नेपाललाई बदल्ने एउटा ठुलो सपना देखेको पार्टी हो भन्ने कुरा राम्रोसँग सबैले बुझ्नुपर्छ। त्यो कुरा सामना परिवार लगायत हामी जुट्ने सबै कलाकार कमरेडले बुझ्ने कुराहरू भयो। र हाम्रो दायित्व के छ भने हामी राम्रोसँग सिकौँ, हामी सबै राजनीतिक क्षेत्रमा हामी गर्छौँ होइन। राजनीति अहिले हामी के देख्छौँ भने अहिले भ्यालीभित्र पार्टी एकदम राम्रो हुँदै गएको छ, राम्रो हुँदै जान्छ, तल तल जाने गएको छ र जनताले पनि welcome गर्ने सहयोग गर्ने वातावरण बन्दै देशैभरि त्यो छ, फर्किँदैछ भन्नुहोस् न। बुद्धिजीवीहरू हिजो मात्रै मेरो युनिभर्सिटीका बुद्धिजीवी साथीहरूसँग कुराकानी भयो, एउटा सायद तपाईँहरूले हेर्नु पनि भयो होइन। हाम्रै विद्यार्थी सङ्गठन लगायतका बुद्धिजीवी साथीहरूको आयोजनामा हामीले एउटा विशाल 55-56 जना प्राध्यापक प्रोफेसरहरूको चाहिँ सहभागितामा अन्तर्क्रिया पनि गऱ्यौँ, उहाँले सहयोग पनि गर्यो, लगानी बढेको छ। अहिले यो पटक कस्तो हुन्छ थाहा छैन, यो पटक हाम्रो विचार 50 बिघामा आलु रोप्ने हाम्रो चाहिँ चाहना छ, एकैचोटि सडक्क देशभरि आलु रोप्ने भन्नुहोस् न। अनि त्यो हाम्रो चाउचाउ बनाउनेवाला छ नि के अरे विनोद चौधरी, त्यसलाई भेट्ने हाम्रो सोचाइ छ भने के हुन्छ होइन। अब त उनले पनि भनेको छ, अब माथि जेसुकै गरौँ तल हाम्रो आलु किन्ने हुन्छ हामीलाई भन्नुहोस् न, हामी उत्पादन गर्ने हो होइन। हामी चाहिँ हाम्रो लसुन एकैचोटि हामीले 15-20 बिघामा लसुन रोप्ने विचार छ, यदि कुरा मिल्यो भने मिल्ला मिल्ला जस्तो पनि छ अहिले कुरा हुँदाखेरि। अब तपाईँ सबैले जस्तो अहिले हाम्रो असारमा बिदा भयो, कोही पार्टीको थियो, अरू त यहाँ लुछा लुच भोगाएर चाहिँ खायो, त्यसले खायो मैले खान पाएन भने लड्ने ठिकै छ क्या। हामी त एक महिना त तपाईँ सबै खेतमा चाहिँ मेहनत गरेर फर्किएका छौँ नि, एक महिनाको मेहनतले होइन हामीलाई एक वर्ष पुग्नु बढी हुनेवाला छ। भन्नुहोस् न, हामीले त्यो गरेका छौँ नि होइन। त्यो मात्रै होइन, हामीले तपाईँको अरू कामहरू पनि गरिरहेका छौँ। यो आउँदो असोजमा हाम्रो चाहिँ अर्को बिदा हुँदैछ 5 दिन, तपाईँहरू सबैले बुझ्नु होइन। 5 दिन त असोजको 25 गते हाम्रो स्मृति दिवस हुन्छ। हिजो नेवारले गाई जात्रा लाए होइन, अब यो असोज 25 गते हाम्रो नेकपाले देशभरि स्मृति दिवस, हाम्रो सबै आफन्तहरूको सम्झनामा कार्यक्रमहरू गर्ने हाम्रो चाहना छ होइन। त त्यसपछि 25 गतेपछि 4 दिन चाहिँ बिदा हुन्छ, त्यो भ्रमण बिदा। असोजमा 5 दिन बिदा, 25 गते स्मृति दिवस, अरू 4 दिन चाहिँ भ्रमण बिदा होइन। कोही फेवातालतिर जानुहोस्, कोही रारातिर जानुहोस्, कोही तपाईँको लुम्बिनीतिर जानुहोस्, कोही अन्त जानु, हामी 4 दिन चाहिँ बिदा, पैसा जम्मा पार्ने, घुम्न जाने, अनिवार्य जाने, घर कोठाभित्र
राम्रो सुत्ने होइन। त हामीले के देख्छौँ भन्दाखेरि नि समस्या छ।
निराश भएर बौलाउ लाग्छ कि दुनियाँ खुल्ला छ नि त, हामी खुल्ला आकाशमा हिँड्नुपर्छ कि समस्या पऱ्यो भने रत्न पार्कतिर घुम्न जानु पऱ्यो। मान्छे त उस्तै भेटिन्छन् त्यहाँ, भेटिन्छ होइन, त्यहाँ पनि सब ढोक्राकै मान्छे भेटिन्छन्। म यसो हेर्छु कि दनादन हिँडिरहेको हुन्छन् कि कुनै लक्ष्यविहीन मान्छेहरूको जमात जस्तो पनि लाग्छ। खैर त्यो ठिकै छ, केही छैन। त अलिक फराकिलो ठाउँमा जानुभयो भने तपाईँ मुक्त हुनुहुन्छ कि सारा पृथ्वी त मैमाथि खनिया छ जसरी बस्नु हुँदैन, मेरै टाउकोमा आएर अड्डिया छ जस्तो होइन, पुरा बोझले थिचिएर अहिले चापिन्छु अहिले प्राण गइहाल्छ जसरी बस्नु पर्दैन हामी, भन्नुहोस् न। अहिले खुल्ला भएर बाँच्नुपर्छ होइन, सबैतिर जानुपर्छ कि दुनियाँ हामीभन्दा धेरै दुखी छ। म त के भन्छु भने हाम्रो त साझा जीवन अर्कै, मान्छेलाई खाना र लाउनु पुगेमा त लड्दै जाने हो नि त होइन। बैङ्क अहिले बैङ्क पनि मैले भने नि त, हामी बैङ्क पनि खोलेका छौँ, सबले खाता खोल्ने दिँदै दिएन कि आइएमए अझै पनि दिएको छैन होइन। 3 वर्ष भयो नेपाल सरकार यत्तिको डराउँछ हाम्रो चाहिँ संरचना भनेपछि। हामी तल कोदालो खन्छौँ, आफूलाई गाडी आफू देख्छ यहाँको चाहिँ दलाल पुँजीवादले भन्नुहोस् न, यो देखिन्छ नि त। पहिला पहिला हाम्रो साथीले पनि बुझाएको थिएन यो कुरा, महासचिवले कोदालो खनेर हुन्छ भन्ने पनि त्यो कुरा, कोदालो खने होइन त्यो दुश्मनको खाल्डो खने हो भन्ने बुझ्नु पऱ्यो नि। यो त एउटा बुझ्नुपर्छ कि त्यसको टार्गेट हुन्छ होइन। हाम्रो बाबाआमाले खने जस्तो कोदालो होइन, हाम्रो समाजवाद जन्माउनुको लागि खनिराखेको कोदालो हो भनेर बुझ्नु पऱ्यो नि। हामी तपाईँको गाउँछौँ, गीत गाउँछौँ, हामी जोस जोसको साथ किन गाउँछौँ होइन? वैराग्य र तपाईँको अरण्य रोदन गरे होइन नि हामीले त समाजलाई बदल्नको लागि चाहिँ विद्रोहको आवाज बुलन्द गरेको कुरा हो नि सांस्कृतिक आन्दोलनबाट। त्यसैले कुरा के हुन्छ भने चाहिँ यो हामीले गर्नुपर्छ, सबले मिलेर गर्ने हो नि, यो सम्भव छ। त्यसैले कमरेड के हो भन्नुहुन्छ भने हामीले स्टेप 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 अगाडि जाने हो र हामीले स्थान खोज्ने हो। बुढाखाडा किरण जस्तो मोहन विक्रम छ, उहाँहरूलाई चाहिँ एउटा अजायब घर भन्छ क्या, यसो
भन्ने ठाउँ राख्ने, त्यस्ता पछि लाग्यो भने त्यस्तै बनाउँछन्, त्यो हुँदैन त्यो
होइन। अब सुहाग भटमरीले के भन्छन् गाउँघरमा भन्छन् कि सात सात छोडेर कुबाटोमा जाने भन्थ्यो कि पहिला, कुबाटोमा गयो के त तपाईँको के अरे कञ्चन त अस्ति आएर के भन्नुहुन्छ कञ्चनजी, होइन विप्लव कमरेड किरणले त क्रान्ति गर्ने देखिएन, देखिएन भनेर त हामीले 71 72 सालमै छोडेर आएको हो त। अनि फेरि अहिले गएर टाउको ठोकेर खेचारेर भन्नुहोस् न सबै मान्छे गुमाएर त्यही किरण बुटोहरू पनि तानतुन पारिदिइहाल्यो अलिकति होइन, छिया छिया भएर कहाँ भौतारेर यहाँ। त्यसरी हुँदैन, एक कदम अगाडिको बाटोसम्म नदेखेपछि क्रान्ति हुँदैन। यो पहाड त्यो उतापट्टि के होला, अलिक पर के होला, मोटामोटी एउटा जिन्दगी बिताएको मान्छेले हेर्नुपर्छ क्या त्यो राजनीतिमा, त्यसपछि मात्रै रेभोल्युसन हुन्छ होइन। अहिले बाहिर भन्छ नि नेकपा पनि अब चुनावमा जाने भयो उस्तै भइहाल्छ, उस्तै हुन्छ कि के हुन्छ हेरौँ न। चुनावमा गएर साम्राज्यवादी डाँकाहरूलाई गाड्ने खाल्डो खनिन्छ या तपाईँको त्यहीँ गएर दुई पैसामा डुबिन्छ, हेरौँ न नेकपा कस्तो गर्छ। नेकपाले पैसा नपाएर त्यहाँ जान थाले हो। हामीसँग त अहिले जमिनदारको पार्टी पनि भन्यो, सबभन्दा धेरै जमिन छ हामीसँग भनेर त ए जमिनदारको पार्टी। साम्राज्यवादीको हातमा चाहिँ तपाईँको भिख थापेर खाने मान्छेले भन्छ क्या, फेरि अलिक गतिलो मान्छेले भने पनि हुन्थ्यो नि, रात दिन मालिकको ढोकामा गएर भात दिए भात दिए भन्ने मान्छेले अनि हामीलाई जमिनदार, यो भने दृष्टिकोणको अस्पष्टता हो, हामीसँग आफ्नो दृष्टिकोण छ। त्यसैले हामीले के हो भने हेर्नुहोस्, दृढतापूर्वक आन्दोलनलाई अगाडि हाँक्ने हो, लिएर जाने हो, यो चाहिँ सम्भव छ। त्यसले एकता पनि गर्ने हो, तर स्पष्ट दृष्टिकोण छ होइन। आन्दोलन पनि गर्ने हो, कसैले गरेनछन् भने हामीले गर्ने, हामीले गर्ने आँट गर्नुपर्छ, एक दिन आइपुग्छ, त्यो समय आउँछ। त्यो हिसाबले चाहिँ आफूलाई तयार गर्ने हो। त्यसैले जोसका साथ ध्रुव ज्ञावली त शहीद भइहाल्नुभयो, तर ध्रुव ज्ञावलीले गाएर त छोडिदिनु भयो नि, निस्काउन झट्टै निस्क, बन्दुक बोकेर निस्क भन्ने हो त एउटा समय आउँछ तपाईँको छ। भन्नुहोस् न, नेपाली जनताले मान्नेवाला छैन, अमेरिकनहरूको हस्तक्षेपलाई मान्नेवाला छैन, नेपाली जनताले यही दुखी दरिद्र जीवन सधैँ सहनेवाला पनि छैन। यसले एउटा उपाय लिनेवाला छ, त्यसको लागि हामीले मेहनत गर्नुपर्छ। नेकपाले आफ्नो गाउँ ठाउँ यहाँ चाहिँ अभियानहरू तल तल दुःख मान्नुहुन्न, आज सुनाउनुपर्छ, भोलि सुनाउनुपर्छ, हजारौँ पटक सुनाउनुपर्छ। यो नेपाली जनतालाई होइन जहिलेसम्म हामीसँग आउँदैनन् सुनाइरहनुपर्छ र एक दिन यिनी आउँछन्। जनयुद्धमा पनि जर्याक जुरुक एकैचोटि आएका होइनन् नि, सुनाउँदा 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 आएका हुन्। त्यसैले कुरा के छ भने होइन, जनतालाई सत्य कुरा सुनाइराख्नुपर्छ।
होइन, मेहनत गर्नुपर्छ, गाउँमा जानुपर्छ, जनताको स्कुलमा, कलेजमा, युनिभर्सिटीमा, फ्याक्ट्रीमा, होइन, चोक चोकमा। अब तपाईँहरूले यहाँ सिकेपछि हाम्रोमा यहाँ काठमाडौँको त नयाँ बस पार्कमा मलाई त कस्तो लाग्छ भने एक हप्तामा 4-5 दिन देखाए पनि त्यहाँ नयाँ मान्छे हुन्छ जस्तो लाग्छ कि मलाई। त्यहाँ अब एक दिन हेर्छ त हिँडिहाल्छ कि, अर्को दिन देखाउनु भने त अर्को आएर हेर्छ कि त्यहाँ चाहिँ। त्यहाँ लामको लाम छ, विदेश जानेले पनि गए सुनेर जाओस्, आउनेले पनि सुनेर घर जाओस्, होइन। उस्तै समय मिल्यो भने त कस्तो लाग्छ भने त्यो पर नयाँ बस पार्कमा त 1 घन्टा मात्रै दिने कि झ्याम झ्याम गिटार फडाएर तपाईँको माइक बजाएर 8-10 वटा कार्यक्रम दिने, हिँड्दै गर्ने भन्नुहोस् न, पैसा पनि माग्दै गरेर दिन्छन् भने होइन।
हामीले गर्ने। तर नेपाली जनतालाई एउटा रेभोल्युसनको चाहिँ भन्नुहोस् न
सन्देश सांस्कृतिक अभियानबाट हामीले दिनुपर्छ। यसमा तपाईँले जोड्ने भने मनी कमरेडलाई पनि भनेको छु, आउनुहोस् सामनामा तपाईँहरूले बनायो भने तपाईँ फेरि आउनु, सायद आउनुहुन्छ, खेमजी पनि आउनुहुन्छ। अर्को हामीले सोध्दै पनि छौँ, यो सामनाको तालिमपछि दुईवटा, एउटा अभियान के हुनसक्छ भने जनताको बिचमा जाने अभियान, अर्को हामीले अलिकति मेसो मिलायौँ माइला आरोह, अहिले फेरि माइलापछि आरोहले त्यो ठाउँ लिइराख्नु भएको छ होइन, खुसी पनि लाग्छ, युवा प्रतिभाहरू जन्मिँदै गएको छ, तपाईँहरू सबैले सिक्ने पनि हो। अरू त्यहाँ बस्ने तल कपिल वस्तुमा बस्ने भाइहरू हाम्रो के अरे बाँसुरी वादक हाम्रो चाहिँ चन्दनदेखि सबै तपाईँको चन्द्रसो, अस्ति म लामो कुरा पनि गरेको छु भाइ बहिनीहरूसँग होइन। अब सधैँ हाम्रो गोदारलाई र हाम्रो भाइहरूलाई दुःख पनि दिने हो, तर
तपाईँको सामना काम भने यहाँ बजाउने फेरि उनीहरूलाई ल्याउने, फेरि
सिकायो फेरि त्यो अर्को साल चाहिँ अर्कै आउँछ यहाँ त्यो नयाँ बस पार्क गर्छ कि सामना चाहिँ हुँदै हुन्छ चाहिँ अर्को गइरहेको हुन्छ, सिक्ने मान्छे आइरहन्छ। तर हामीले चाहिँ सोच्नुपर्छ, आफूलाई विकास गर्नुपर्छ। सामनाले राम्रो गरे पनि छ, यसको बचत पनि छ। उस्तै पऱ्यो भने हाम्रो अब अगाडिको भविष्य के हुन्छ, जनता दाहिने भयो भने भगवान्को कुरा आयो नि, जनताले तपाईँको चाहिँ साँच्चै नै हामीलाई माया गर्यो भने हुनसक्छ कि सामनालाई हामीले एउटा राम्रो काठमाडौँमै एउटा प्रोग्राम लन्च गर्ने खालको वातावरण बनाउन सकिने सम्भावना पनि छ होइन। त्यो सम्भावनाहरू छ। अहिले हामीतिर पोजिटिभै छन्, मित्रहरू चाहिँ सकारात्मक छन् होइन, हाम्रो अप्ठ्यारोहरूमा उनले साथ दिइरहेका छन्, यो चाहिँ बन्छ भन्ने देख्छु म चाहिँ होइन। हाम्रो आफ्नै स्रोत पनि हुनेवाला छ। यी सबैबाट के हुन्छ कमरेड भने स्टेप स्टेप गर्दै हामी चाहिँ अगाडि जाने हो। मजाले तपाईँहरूले सिक्नुहोस्, सिकिसके एक महिनाको प्रोग्राम कति हुन्छ तपाईँ त्यहाँ राम्रोसँग गर्नुहोस्। माइलाले भने त्योमा फेरि पुग्न पुग्दा हामी पनि छौँ नि। अहिले एउटा माइला यहाँ भएपछि सजिलो के भने काठमाडौँ जिल्ला अरू भ्यालीका साथीहरू चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नुभएको छ, यो धेरै राम्रो कुराहरू हो होइन। अब त्यसपछि हामीले के सोचेछौँ भन्दा त्योमा केही अप्ठ्यारो पऱ्यो भने केन्द्रले पनि मद्दत गरिहाल्छ। उस्तै पऱ्यो भने 2-4 क्विन्टल चामल त हाम्रो चैते धान छँदैछ नि, अस्ति रोपेको त्यो पठाइदिउँ त
आउँछ भने अहिले हामीले चैते नै खाइरहेका छौँ, ठिकै छ
होइन। अब अहिले मान्छेले कस्तो छ, मान्छे भने कति बैगुनी जात हो भन्ने पनि हुन्छ क्या। पहिले के भन्थे, चन्दा आतङ्क गरेर खाने सिप छैन यो माओवादीहरूको, लुटेर खाने चन्दा आतङ्क हुन्थ्यो कि। हामीले काम गर्न थाल्यौँ, देखावटी कुरा हो यो, सक्छ नि देखाउनको लागि गऱ्यो भने सफल गरेपछि के भनेको छन् उहाँहरूले, गर्नु त गर्नु भएको छ। आजकल के भन्छन्, यो भात पनि तपाईँकै हो, यो रोटी पनि तपाईँको हो भन्छन्, अहिले खान्छन् होइन। तर प्रचार गर्ने जाँगर देखाउँदैन, प्रश्न पनि सोध्दैन, तपाईँहरूले गर्नु भएको छ कि छैन, हामी आफैले भन्नुपर्छ, यो पनि सोध भन्नुपर्ने जस्तो छ क्या। तर भन्दैन, लुकाउँदैछ। किनकि उनलाई के परिसक्यो भने नेकपाले सफल भइसक्यो भन्ने पऱ्यो क्या। त्यो भन्नेपछि त के हुन्छ भन्दाखेरि बाहिर जनताले वा त्यो ड्रम ठोकेर बस्ने बालेनको कुरा गर्दा कि होइन, त्यसै हुक्का तान्ने चिटिम तान्ने मान्छेको कुरा गर्ने होइन। पर हरको छाङभाङ के गाउँछ के गाउँछ त्यो त्यसको त भन्नुहोस् न कस्तो लाग्छ, अनौठो लाग्छ कि मलाई। जनताले पनि मनोरञ्जन
होइन मान्छेलाई हेरेर होइन। त हाम्रो त अर्कै हो नि आन्दोलन
भने भन्नुहोस्, त्यो गर्न चाहन्न कि मान्छे। मलाई लाग्छ त्यो मात्रै होइन, एक दिन हामीले गर्दै गयौँ भने त खेतमा रोक्न आउँछ जस्तो लाग्न थाल्छ। नखन है, तिमीहरूले खनेर जनता बिग्रियो भन्नु पनि मिल्छ होइन। यस्तो यो चाहिँ रियाक्सनरी, यो दलालहरूको चाहिँ एउटा दृष्टिकोण हो, तर हामीले लड्नुपर्छ। त्यसले हाम्रो समस्या पर्दैन के, जनताले सपोर्ट गर्दै गयो भने एक दिन के हुनेवाला छ भन्नुहुन्छ भने होइन, अर्कै हुनेवाला छ, नयाँ जन्मिनेवाला छ चिजहरू। भन्नुहोस् न, अरू त लड्या छन् कि, अरू पार्टीको हालत हेर्नुभयो भने त कसैले कसैले आफ्नै पार्टीकोले गरिखान दिएको छैन कि, बस्नु पनि दिएको छैन। सरकार बन्न पाएको छैन, शेरबहादुरलाई अर्कोले गाली गर्न थालिसक्यो। के अरे एमालेकोले नै केपीलाई गाली गर्न, उता प्रचण्डजीको त झन् बाहिर तपाईँको पुरा हुक्का हुक्का गरिहाल्छ कि, पुरा तपाईँ लडिरहेको छन् साउनको गोरु जस्तो होइन, त्यो जोत्न छोडेपछि वंशिया गोरु हुन्छ नि, पुरा जुरो पालेर हिँड्या गोरु जस्तो छ माओवादीहरू होइन, कोहीबाट कोही नथामिने जस्तो कि, तर कुनै अर्थ छैन। त्यसैले यी सबैबाट हामीले के गर्नुपर्छ भने नयाँ नयाँ स्पिरिटमा गर्नुपर्छ होइन। तपाईँ हाम्रो हातमा फोका पनि होस्, तपाईँ हाम्रो झोलामा किताब,
तपाईँ हाम्रो हातमा बाजागाजा पनि होस् र आँखा र दिमागमा देश
बदल्ने एउटा सपना पनि होस्, यस्तो टाइपको शक्ति हामीसँग बनाउनुपर्छ क्या, बन्न सक्छ त्यो। दुनियाँले बनायो भने हामी पनि बनाउँछ। त्यसरी हामीले सोच्ने हो, यही आन्दोलनमा जाने हो। तपाईँहरूले राम्रोसँग गरौँ होइन, गर्नुपर्छ, यो तपाईँहरू सफल हुन्छ भन्ने कुराहरू राख्दै मैले अलिकति तपाईँहरूको विषय राखेँ। वातावरण एकदम ठिक छ, अमेरिकाले अलिकति यसको षड्यन्त्र गर्न खोज्दैछ होइन, यहाँ अरू अरूका पनि छन्, तर त्यो केही लाग्नेवाला छैन।
हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एक्लो हुनेवाला हामी छैनौँ। आजको विश्वमा नेकपा एक्लै हुनेवाला छैन, होइन? अनि मान्छेले के भन्छ, अस्ति जीवरामले सोध्दै थियो नि त, अब त बन्दुक बोक्नु त गयो, मैले भने आउँदैछ भने कि गएको होइन, फेरि
आउँदैछ। संसार त के भयो त भने हामीले विरोध गरेर हुन्छ र?
संसार त युद्धमय भइसक्यो, हाम्रो कारणले बन्दुक पड्किएको छ, अमेरिकाको कारणले त विश्वभरि युद्ध जन्मिसक्यो त, नजिक नजिक आइसक्यो, आउँदैछ। त्यसैले तपाईँको चाहिँ हाम्रो कुराले हुँदैन क्या, जनता कहिले पनि तपाईँको चाहिँ युद्ध पक्षधर हुँदैन, जनता कहिले पनि हिंसाको पक्षमा हुँदैन, जनता नै शान्तिको स्रोत हो। तर कुरा के हुन्छ त भन्दाखेरि साम्राज्यवादले दमन गर्यो भने त्यो सफल हुँदैन भन्नु न, त्यसको प्रतिरोध हुन्छ नि। त्यस हिसाबले के हो भन्दाखेरि उनीहरू सफल हुँदैन, जति षड्यन्त्र गर्नु सफल हुँदैनन्। हामीले राम्रो गर्ने हो कमरेडहरू। नानी बाबुहरू भर्खर आएको पनि हुनुहुन्छ, सायद उहाँ यहाँ आउनु पनि भयो, एकजना बाले छोडेर लिएर आउनु भयो, रमाइलो घरबाट एउटा नयाँ रेकर्ड हो नि त, नेकपालाई एउटा विश्वास गरेर केन्द्रीय कार्यालयमा छोरी लिएर ल मेरो छोरी
राम्रो बनाइदिनु पर्यो, यहीँ राखिदिनु पर्यो भन्ने पार्टीमा एउटा त्यो मात्र
हो नि त। दैनिक म फर्किँदै थिएँ चितवनमा, हाम्रो जनमुक्ति सेनाको भाइहरू भेटिनु भयो, भेट्ने बित्तिकै त रुन थाल्नुभयो हेर्नुहोस् होइन। यस्तो टाइपको त हामीले बनायौँ नि, हाम्रो जीवन अर्कै छ के। त्यसैले हेर्नुहोस्, हामीले साना साना कुरामा गर्ने कुरा होइन, हामीले ठुलो उदाहरण।
बिरामी पनि भइन्छ, ज्वरो पनि आउँछ, तर यहीँ बस्ने, यहीँबाट मेहनत गर्ने,
आफूलाई सुदृढ गर्ने, लिएर जान सकिन्छ। पार्टी सधैँ छ, अनि सुख दुःख बाँडेर जाने हो, अनि सम्पन्न भएर क्रान्ति हुन्न होइन, अलिकति दुःख, अलिकति पीडा, अलिकति आँट टास होइन, यसकै बिचबाट क्रान्ति अगाडि जाने हो, त्यो चाहिँ पुरा हुन्छ। यहाँ प्रशिक्षक साथीहरूले जो खालको चाहिँ एउटा सद्भाव राखेर लगातार सिकाइराख्नु भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले अवश्य पनि गर्नुहुन्छ र पार्टीले पनि मद्दत गर्छ नै। हस्, अब हाम्रो रोमन त
हुन्छ, तपाईँहरूले राम्रै पनि गरिराख्नु भएको छ, तपाईँहरू राम्रो सिक्नुहोस्।
फेरि पछि भेटौँ। हस् त, धन्यवाद।
धन्यवाद। आफ्नो सारगर्भित मन्तव्य र दिशा निर्देशनको लागि आदरणीय पार्टी महासचिवलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। पार्टीको अपेक्षा, पार्टीको हामीप्रतिको विश्वासलाई हामीले अझ उचाइ प्रदान गर्नेछौँ। हाम्रो जिम्मेदारीलाई अझ हामी माथि उठाउनेछौँ। पार्टीले दिएको कार्यक्षेत्रमा सामना परिवारले आफूलाई खरो रूपमा प्रस्तुत गर्नेछ र आगामी दिनमा सामना परिवारले आफूलाई अझ सुदृढीकरण, मजबुतीकरण र विस्तारीकरण गर्ने म यो प्रतिबद्धता पनि अगाडि राख्न चाहन्छु। वचनबद्धता व्यक्त गर्न चाहन्छु। हामी खाजा खाएर बिदा हुने हो यहाँबाट। हामी खाजा खान्छौँ। यहाँ खाजाको लागि व्यवस्थापन भएको छ, हामी यहाँ गर्दैछौँ। र मैले अन्तिममा हाम्रो सामना परिवारका कमरेडहरूलाई गर्ने आग्रह कुरा के छ भने हामी निरन्तर सिकिराखेकै छौँ, हामी फेरि यसपालि सिक्दै पनि छौँ। यो जटिल परिवेशमा हामीले तालिमको आयोजना गरेका छौँ। सबैतिर समस्याग्रस्त अवस्थाहरू छन्, तथापि हामीले हाम्रो बाँकी क्रान्तिको जिम्मेवारीलाई बोध गर्दै जटिलताहरू, चुनौतीहरूसँग जुझ्दै सामना परिवारको स्तर उन्नति गर्नुपर्छ भन्ने भावका साथ हामीले यो तालिमको आयोजना गरेका छौँ। विषयलाई बुझ्नुहुनेछ।